हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी नाना र म चोक जान लागेको। चोकमा के के किन्छौँ, के के गर्छौँ तपाईँहरूलाई म सबै देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। घर आइपुग्न आँटेँ। अब नाना यहाँ रेडी भइसक्नु होला। अनि हामी जहाँ नानाको घर चाहिँ यो हो। के गर्दैछ त नाना, हेरौँ है त। खै नाना, रेडी भइसक्यो नि? हेर हेर, रेडी भएको छैन नि। यस्तै गर्छ यो नाना। हामी चाहिँ नाना पनि ठिक परिसक्यौँ, अब हामी लाग्यौँ। के बनाएन?
यो यसले लागेको थियो नि त।
त्यही भएर बनाएन। अनि अब हामी चाहिँ चोकतिर लाग्यौँ। अब चोकमा के के किन्छौँ हजुरहरूलाई हामी देखाउने नै छौँ। अब के गर्नु, भिडियो नभएपछि यस्तो भन्नु।
त्यो सफारीमा जाने पैसा त
हिँड्दै टक्करै खाने होला होइन,
अलिकति थपेर मासु पो खानु, अलिकति थपेर मासु पो खानु।
टक्करै खाने होला होइन। मासु खाने अरे नानाले चाहिँ अलिकति थपेर। अब 20 रुपियाँ पुऱ्याइन्छ सफारीमा, कति रुपियाँ थपेर खानु त मासु
20 रुपियाँ 30 रुपियाँ भन्छ। अनि 30 रुपियाँमा अनि त्यहाँ 70 रुपियाँ थप्यो भने 100 रुपियाँ हुन्छ।
दुईजनाको भने?
100 रुपियाँमा एक पाउ मासु आइहाल्छ। एक पाउ आयो भने अनि मलाई भइहाल्छ। एक पाउ आयो भने अनि मलाई भइहाल्छ। त एकजना हुँदैन, हामी नजाने, हामी सफारीमा जाने पैसा मासु खाने।
ए ल, मासु खाने रे नानाले। अब सफारीमा जाने पैसा। आज फेरि बिहिबार हो, चोकहरू बन्द हुन्छ, सबै पसलहरू चाहिँ बन्द नै होला होइन।
बोलाएको
ल साथीहरू, हामी चाहिँ चोक आइसक्यौँ।
ब्याङ्कमा काम छ।
ब्याङ्कमा काम छ अरे, हामी ब्याङ्क जान्छौँ अब। अनि त्यहाँनिर अब हामी चाहिँ ब्याङ्कको काम चाहिँ सकायौँ साथीहरू। अब हामी फेरि पैसा पो हाल्दैन होला। उहाँबाट हाल्दा पनि पैसा लाग्छ। हामी त उहाँ पारी। ल ल ल ल ल ल। अब हामी चाहिँ गोर्खा जान्छौँ। गोर्खामा के किन्नु भन्दा मर्चा किन्नु जानु आँटेको होइन साथीहरू।
अब गएपछि थाहा हुन्छ, जे मलाई पो किनिन्छ नि, बजेटले जति भ्याउँछ।
के के किन्छ त्यहाँ न गोर्खा माथि त के हो, जङ्गलै जङ्गल भयो। अब हामी चाहिँ हिँड्नुमा अहिले कहिले पानी परेको, अहिले कहिले यस्तो चर्को घाम लागिसक्यो। यहाँ जानु के खालको। अब हामी चढ्छौँ चढ्यो होइन गएर फेरि हामी गोर्खा छिर्छौँ। गोर्खा चाहिँ मेरो काम छ, छ कि छैन फेरि मलाई निर्मलले भन्नुभयो छ कि छैन हेरौँ ल। त्यस्तो भिड हेर हेर, आज बिहिबार होइन, तर कस्तो भिड है। ल साथीहरू, हामीले चाहिँ मर्चा भेट्यौँ। ए 150 हेर्नु न दुईवटालाई। ल साथीहरू हेर्नु, म चाहिँ मर्चा किन्न आएको के यो हङकङे मर्चा। दुईवटा डल्ला छ कि, तर हेर्नु 150 अरे। ऊ ए कतिवटा लग्नु है नानी? ला कति महँगो है।
मलाई खानु लागेर
बुलडक राम्रो छ, बुलडक कसरी गोटा हो?
ल होइन,
यत्रो यत्रो म त यत्रो त हुन्छ होला भनेर सोचिरहेको।
यत्रो यत्रो त हुन्छ नि।
जाउँ जाउँ नाना। अब हामी यो अचम्म अब हामी हङकङ मार्केटतिर जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो नराम्रो भए पनि।
कुदाउने समेत कुदाइयो मलाई आज। आउने मान्छेलाई पसिना आइसक्यो। कति गर्मी होला त, पानी पर्दा झन् गर्मी भइदियो क्या। विशाल बजार यहाँ सरेको छ ग्लोबल ब्याङ्क चाहिँ। साथीहरू, ग्लोबल ब्याङ्क चाहिँ त पर थियो चोक, अनि यतातिर सरेको छ अहिले चाहिँ ग्लोबल। ल साथीहरू, हामीले चाहिँ अब ब्याङ्कमा पनि काम सकाइसक्यौँ। अब हामी निस्किन्छौँ। भोलि चाहिँ दिदीको छोरीको बर्थडे छ, इन्भाइट गर्नुभएको छ दिदीले। अब हामी गिफ्ट हेर्नु जाँदैछौँ। गिफ्ट के लग्ने भन्ने कुरा यहाँ सोच्दा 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 नाना र म के लग्नु लग्नु। यहाँ चाहिँ यत्रो ऐना छ है। यहाँ गिफ्ट छान्दैछौँ, हेर्दैछौँ होइन साथीहरू। नाना हेर्नु त। तपाईँ नाम रहेछ तर दाइ चाहिँ गर्नुहुन्छ क्या अर्को पसलमा। दाइहरू चाहिँ
धेरै क्वालिटीको पनि छ अनि।
दाइहरूको चाहिँ दुइटा पसल छ क्या, त्यही भएर हामीलाई चाहिँ उता खेदा खेदा गर्नुहुँदैछ।
तपाईँ अनि अब यहाँ थोरै
कस्तो मन परेको मलाई कभर। गयौँ दाइ, अर्कै पसलमा खेदाइहाल्नु भयो, अब गएको अर्को पसल।
यहाँ यहीँ गर्नु।
ए, त्यसो भए।
त्यहाँ त भर्खर हो त एक।
अँ, भर्खर खोलेको।
ल गयौँ दाइ। हामी चाहिँ अर्को पसल चाहिँ दाइको यता पर छ क्या। किन्ने हो न?
अँ।
हो र? त भन्नुभयो न त नि।
500 जति।
चार्ज गरेपछि लाइट पनि बल्छ क्या।
अब नाना चाहिँ सेल्फी स्टिक लिन आँट्नु भएको छ।
चार्ज चाहिँ यही आउँछ कि मोबाइलकै चार्ज गर्ने?
यो मोबाइलको चार्ज, यो डाटा केबल यसको सानो पनि आउँदा दिउँला न यसको लागि।
कति रुपियाँ?
यो भनेको चाहिँ तपाईँलाई 750।
750 नभन्नु न, कति?
होइन, तपाईँलाई यो सस्तो भन्नुभयो कि यो 850को खास चाहिँ लाइट नभएको पनि अर्को भए जस्तो लाग्छ मलाई।
लाइट बाल्नु त।
लु छोडिदिनु, लाइट खोइ कहाँदेखि बल्छ?
चार्ज गर्नुपर्छ सुरुमा।
ल लाइट बाल्न।
चार्ज गरेर मात्रै बल्ने?
अँ
चार्ज गरिन्जेल मात्र बल्ने, चार्ज भइन्जेल फोन जस्तै होला होइन?
होइन, चार्ज गर्ने अँ फोन जस्तै हो, अनि चार्ज गर्ने गरेपछि बल्छ।
ल है ल
तपाईँलाई 850को खास, तपाईँले सस्तो भन्नुभयो, मैले तपाईँलाई सस्तै भन्नुभयो, रेटै भन्न मैले। हुन्छ नि, हजार भनेको तपाईँलाई 500।
लु लु लगिहाल्नु नाना सेल्फी।
दाइ त टिकटकमा भाइरल। आमामा,
ल भन्ने नि त, पसलको नाम के भन्नुहुन्छ र भाइरल तपाईँलाई थाहा छ नि त होइन?
आरआर मोबाइल पसल थियो, अहिले चाहिँ
अहिले चाहिँ सोल्टी।
सोल्टी बनाउनु भएको छ। अघि नानालाई यहीँ हो भन्छु, होइन भनेर मलाई माथि लानुभयो।
ए हो, यही हो नि।
अनि आरआर थियो पछि।
अहिले चाहिँ दाइको नयाँ पसल चाहिँ सोल्टी होइन, सोल्टी मोबाइल पसल।
डाटा 850को हो क्या यो, तपाईँलाई सस्तो भन्नुभयो, त्यो लाइटवाला रहेछ।
बार्गेनिङ गर्नुहुँदैछ क्या नानाले यहाँनिर। फेरि बार्गेनिङ त फेरि यति गर्छ कि यो नानाले, मलाई थाहा छ नि।
नभन्नु, त्यो पनि भाइरल दाइको त। आमामा, छोडिदिइहाल्छ
अनि त्यही भएर मिलाएर गर्दा तपाईँ सम्झिरहेको छ, मैले पनि कहिले सम्झेको होइन नि त होइन र?
दाइलाई। मुरी मुरी धन्यवाद।
सोल्टी मोबाइल सेन्टरमा होइन, सबैजना फेरि आउनु
आउनु होला हाम्रो दाइको मोबाइल।
त्यो त भन्नै पर्दैन दाइको पसलको त।
के छ ब्लगमा नाम?
अनिता चाम्लिङ,
अनिता चामलिङ होइन? स्पेसल के को बारेमा बनाउनु यस्तै हेरेको ए ल ठिक छ, ल सबैजना सब्सक्राइब गरिदिनु होला है त।
म यस्तै नर्मल्ली
अनिता चाम्लिङको।
दाइको पसलमा, तर दाइले भन्नै पर्दैन।
ल यता हाम्रो सोल्टी मोबाइल सेन्टर आरआर मोबाइल जोनमा पनि आउनु होला सबैजना, जसले हेरिरहनु भएको छ र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। Thank you.
धन्यवाद दाइ, Bye bye.
Okay, bye bye.
ल
गिफ्ट किन्नु भनेर म हिँडेको थिएँ, तर अब गिफ्ट नपाएपछि अब मैले लास्टमा आएर मेरो डिसिजन मैले लिइसकेँ।
अब गिफ्ट किन्नु नलाउने?
अनि अब चाहिँ म यी मेरो लागि नै किनेँ। This is for me. This is for me. Specially यो चाहिँ मलाई आवश्यकतै थियो, किनेँ अनि मैले किनेँ।
किन्नुभयो।
अब बहिनीले नि किन्छ 650मा।
अब हामी
अनलाइनमा मैले 750 देखेको थिएँ, यहाँ नि 750 भन्नुहुँदै थियो, तर मलाई 650मा दिनुभयो।
भाइलाई धन्यवाद।
आरआर मोबाइल जोन थियो, अहिले चाहिँ सोल्टी मोबाइल पसल के छ
मोबाइल सेन्टर भइरहेछ।
तिम्रो त्यस्तो पो हुन्छ है।
घर फर्कि
मेरो चाहिँ यहाँ नाकैमा ल्याऊ है। मेरो चाहिँ यहाँ नाकैमा ल्याऊ है।
चाहिँ गिफ्ट पनि किनिनँ नानीको लागि, छोरीको लागि। हामीले त्यसै घर फर्किँदैछौँ साथीहरू। अब गिफ्ट के किन्ने थाहा नै भएन।
हेऱ्यौँ तर मन परेन हामीलाई, मनै परेन।
के किन्ने मतलब के किन्ने होइन क्या, किन्ने हो।
किन्ने हो तर के किन्ने हो थाहा छैन। हेर्नु त हेरेको, कपडाहरू हेऱ्यौँ तर मन नपर्ने, मनैले खाएन गिफ्टको लागि। त्यही भएर हामी घर फर्किँदैछौँ। आज फेरि बिहिबार पऱ्यो, बिहिबार धेरै पसल बन्द हुन्छ साथीहरू को, त्यही भएर हामी फर्केको।
बन्द बहिनी।
अब यहाँ एउटा हिरोइनी आउँदै।
ल फुट्छ क्या यो त झन् कति राम्रो रहेछ नि।
राम्रो पनि महँगो पनि हो नि त।
तर यो त यो कप नै युज गर्नुहुन्छ त।
यो कस्तो राम्रो छ त, मलाई यो पनि मन पऱ्यो।
तर यसरी
फाइनली साथीहरू हामीले चाहिँ यो एउटा गऱ्यौँ, यो त चाहिँ यो एउटा गऱ्यौँ हामीले, एउटा गऱ्यौँ। पाइप पनि छ साथीहरू, मिलाएर दिनुहुन्छ दाइकोमा आउनु होला, दाइकोमा। कस्तो लाग्यो? मलाई यो पनि राम्रो लाग्यो क्या, राम्रो सबै राम्रो राम्रो। यहाँ प्याक गरिदिनुहुन्छ दाइले चाहिँ। त्यो गिफ्टहरू प्याक हुँदैछ। नानाले यो पनि लिनुभयो।
सुन सुन
ल झोला पनि दामी आयो। अब पोखरा चाहिँ राम्रो होला ल।
यो त कस्तो मनपर्छ मलाई,
गए गिफ्ट दिनुभयो दाइले सबै।
अस्ति रहेको यत्तिकै राखिरहेको छु।
गिफ्ट बनिसक्यो। को लागि हामी चाहिँ गयौँ। यो पसल चाहिँ आइतबारे विश्व अदालत कलेज जाने बाटोमा छ साथीहरू। तपाईँहरू पनि आउनुहोला, मिलाएर दिनुहुन्छ दाइले।
छाता छ त,
छाता खोल्नु त लु, अमी छाता भएर कस्तो नखोल्नु भएको है नानालाई। चाहिँ सबै किनिसक्यौँ, सपिङ गरिसक्यौँ साथीहरू बर्थडेको लागि पनि। अब हामी चाहिँ घर रुमतिर लाग्यौँ।
नजाने
आउनु होला, आउनुभयो होला।
म नि आएँ होला भन्नु।
हामी चाहिँ घर लाग्यौँ। अब कति बजी आएको हामी? 1 बजी। ल साथीहरू हामी चाहिँ आइसक्यौँ हाम्रो गाउँ। अब नाना चाहिँ जान्छ उसकोतिर, म जान्छु।
नजाने
नजाने, गर्मी छ मलाई। मलाई कस्तो देखा लागेको छ
तर ऊ जाँदैछ।
कहाँ हाम्रोदेखि गएको होला। अच्छा त ल बाई बाई नाना।
चप्पल यहाँ खुट्टा दुखेर मर्न आँट्यो।
ए ल बाई बाई। ल साथीहरू म चाहिँ रुम आइसकेँ। मेरो भिडियो चाहिँ यति नै रहनेछ भन्दै बाई बाई। अर्को भिडियो लिएर आउने नै छु म फेरि पनि हजुरको सामु भन्दै बाई बाई।